साथीहरू लासो फ्याफुला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी नयाँ ठाउँ नयाँ हुन त बी.पी. राजमार्ग सम्बन्धी नै भिडियो हो। बी.पी. राजमार्ग सम्बन्धी के हो भनेदेखि विगत लामो समयदेखि अल्पत्र भएको पुल तपाईँको के कस्ता भयो, त्यो पुल चाहिँ कहाँनिर हो भन्ने सन्दर्भका साथ म उपस्थित भएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। हजुरहरूले पनि यो बी.पी. राजमार्ग यात्रा गर्दै हुनुहुन्थ्यो भने यो खोलाले धेरै असर गर्थ्यो होला। त्यो भन्दै कहाँनिर हो त त्यो माम्ती खोला भन्ने भिडियो पुलमा भिडियो लिएर आएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नु होला भन्दै ढिला नगरिकन अब भिडियोतिर लागौँ। साथीहरू यो चाहिँ विशेष गरी माम्तीको खोला हो भने यो खोला चाहिँ यो माथि हो भने यो पुल चाहिँ यहाँनिर माम्ती पुल भनेर लेखेको छ। विगत धेरै वर्षदेखि 5-6 वर्ष या लगभग 8-9 वर्षै भइसकेको होला। यो पनि अल्पत्र भइसकेको पुल। उक्त पुलमा चाहिँ अहिले गाडी गुड्न सक्ने भइसकेको छ। साथीहरू यो बी.पी. राजमार्ग यात्रा गर्दै हुनुहुन्थ्यो भने यो खोलाले, यो माम्ती खोलाले हजुरहरूलाई धेरै प्रभावित र असर गरिसकेको होला। किनभनेदेखि हजुरहरू बी.पी. राजमार्ग यात्रा गर्दै हुनुहुन्थ्यो भने यहाँनिर यो ठाउँमा चाहिँ ठुलो भयङ्कर खोला आउँथ्यो भने यो खोलाले धेरैलाई अलिकति असर गरेको थियो। हेर्नु सक्नुहुन्छ तपाईँको यो बोट माम्ती खोला पुल लम्बाइ तपाईँको 40 मिटर भनेर लेखेको छ। यो ठाउँ तपाईँको 40 मिटरको रहेछ। यो चाहिँ विशेष गरी तपाईँको यो पुलको लम्बाइ यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुल यो चाहिँ माम्ती खोलाको पुल हो भने तपाईँको ल हेर्नुहोस्, यो खोलाले धेरै असर गर्थ्यो होला, हजुरहरूलाई थाहा छँदैछ। यो माम्ती खोला हो भने यो माम्ती खोला नजिकै यसरी पुल बनिसकेको छ। यो तलको चाहिँ तपाईँको विशेष गरी तलको खोला चाहिँ रोसी खोला हो भने यो पुल माम्ती खोला हो। यो चाहिँ लगभग लगभग तपाईँको फिनिसिङ त भयो कि भएन त्यो थाहा छैन। तपाईँको अहिले गाडी गुड्न सक्ने चाहिँ भइसकेको रहेछ। ल हेर्नु सक्नुहुन्छ, गाडी पनि गुडिरह, यही पुलमा गुडिरह आइरह तपाईँको यसरी। ल हेर्नुहोस्, ल गाडी पनि गुडिसकेको छ। यो खोलाले अब असर नगर्ने भयो। बी.पी. राजमार्ग यात्रा गर्दै हुनुहुन्थ्यो भने अब चाहिँ असर नगर्ने भयो, किनभनेदेखि यो पुल बनिसकेको रहेछ। साथीहरू आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यो तपाईँको त्यो पुल चाहिँ तपाईँको विशेष गरी तेमाल जाने बाटोको निमित्त हो भने यो चाहिँ बेली ब्रिज पुल हो। तपाईँको यो रोसी खोलाको लागि हुन त त्यो पुल चाहिँ बी.पी. राजमार्ग यात्रा गर्दै हुनुहुन्थ्यो भने देखेको होला, तर तपाईँहरू त्यहाँनिर यात्रा गर्नु पर्दैन, किनभनेदेखि तपाईँ यो पुलको यात्रा गऱ्यो भने ठ्याक्कै पुग्छ। यो बी.पी. राजमार्गको यात्रा यहीँनिर यता तलतिर आउँछ। यो चाहिँ रोसी खोला हो भने तपाईँको यो अहिले तल यहाँनिर बगिरहेको चाहिँ माम्ती खोला हो। यहाँनिर यसरी यहाँनिर दुईवटा खोला मिसिरहेको छ। एउटा रातो चाहिँ तपाईँको रोसी खोला हो भने कालो चाहिँ कालो कालो या सेतो सेतो चाहिँ माम्ती खोला हो। यो यहाँनिर यसो तपाईँको यतिको भइरहेछ, गाडीहरू गुडिरह आउजाउ भइरह। साथीहरू आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला, किनभने हजुरहरूलाई मैले यस्तो नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। किनभने हजुरहरूको एक लाइक एक कमेन्ट एक सेयरले गर्दा मलाई अर्को भिडियो ल्याउनलाई प्रोत्साहन मिल्नेछ। साथीहरू आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियो पनि हेर्न र तपाईँहरू लाइक गर्न नछुटाउनुहोला, अर्को भिडियो पनि आउनेछ।